यदि म परमेश्वरको भय मान्छु भने म उहाँलाई, उहाँको वचनलाई म मेरो जीवनमा स्वीकार गर्छु अनि म उहाँको आज्ञामा चल्नको निम्ति आफैलाई समर्पण गर्ने गर्दछु। तर यदि परमेश्वरको भय चाहिँ मैले यसरी सोध्छु, म चाहिँ ओहो परमेश्वरले मलाई देख्नु होला कि, परमेश्वरले मलाई नरक पठाउनु होला कि, परमेश्वरले मलाई दण्ड दिनु होला कि भन्ने सोचमा मात्रै मैले भय मान्छु भने चाहिँ त्यो त्यति परमेश्वरले चाहेको कुरा होइन। परमेश्वर चाहनुहुन्छ यो भयमा चाहिँ प्रेम पनि हुन आवश्यकता छ। आमेन। प्रेमको साथ भय क्या, प्रेमको साथ। परमेश्वर तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर तपाईँ मेरो सिर्जनहार, मेरो तारनहार, मेरो पालनहार हुनुहुन्छ। तपाईँ योग्य हुनुहुन्छ परमेश्वर, जसलाई म प्रेम गर्दछु, तपाईँ योग्य हुनुहुन्छ। त्यो आदर, त्यो भय परमेश्वरले हामीबाट खोज्नु भएको। काँपेर नरक जाने डरले भय मान्ने कुरा होइन हो। परमेश्वरको भय मानेन भने परमेश्वरले पनिस गर्नुहुन्छ, एक दिन नरक जान्छ मान्छे। तर त्यतिमा मात्र सीमित भएर हामी आज्ञा पालन गर्ने चाहिँ त्यो चाहिँ स्वार्थपूर्ण भयो।